सबिता छेत्री वा गोल
पायो। अम्बो
गलत प्रहार गर्दै के हुने त गोल।
अम्बो
को बाहुलीबाट पारितोषिक दिइरहेका छौँ।
हेटन सिलको निम्ति चेसको गोल
अम्बो अम्बो
गोल राम्रो क्रस,
अम्बो।
राम्रो बल।
अरे Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new football video and yes, namaste Fabullo Khamri mo Sewara Tashi Delek, Sewani Jojolapa and Assalamu alaikum to everyone watching this video. आजको तिन्धारे गोल्ड कपको सेकेन्ड सेमी फाइनल हुँदैछ, हुन गइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एक साइड तपाईँको North Bengal Armed Police football team हो भने another side that's SS Sporting Tindhare Club. So let's witness this beautiful game of football here in Tindhare. Let's go everyone. र तपाईँले देख्न सक्नुहुन्छ पिङ्कमा एसएस स्पोर्टिङ तिन्धारे हो भने ब्लूमा that's North Bengal Armed Police football team.
चुनौतीलाई प्रतिस्पर्धालाई उहाँले आजको यो high voltage match हुन्छ भन्ने कुराहरूलाई लिएर आनन्द लियोस् भन्ने कुराहरू लिएर हामी उपस्थित छौँ।
Alright everyone, so let's witness this beautiful game of football here in Tindhare ground, Tindhare Gold Cup.
पहिलो विसेलको साथमा अगाडि खेल start हुन लागेको छ। Tindhare gold कपको पहिलो संस्करणको अन्तिम सेमिफाइनलको निम्ति तयारीमा यहाँसम्मको यात्रा उहाँले तय गरेको हो।
Let's go, semi-final.
त्यसैले आजको खेल निकै प्रतिस्पर्धा अनुशासित र दर्शकहरूलाई अत्यन्तै मनोरञ्जन हुने अपेक्षा गरिएको छ। आजको प्रत्येक मिनट, प्रत्येक पास र प्रत्येक गोल निकै महत्त्वपूर्ण रहनेछ। जित हात पर्ने टोली फाइनलमा प्रवेश गर्नेछ आउँदो 4 जनवरी अर्थात् आइतबारको दिन, जहाँ एटी गान्तोक फाइनल चरणमा पुगिसकेको छ र हार्ने टोलीले यात्रा यही समाप्त उहाँ टुङ्गिनेछ। यो सबैलाई ज्ञान भएको कुरा हो। ओके, यस अवसरमा प्रतियोगिता सफल पार्न निरन्तर सहयोग पुर्याउनु हुने जितेन थापा तामाङ best of luck North Bengal Police भन्दै हुनुहुन्छ। सिद्धम तामाङ जे होस् दिन चाहिँ राम्रो छ, गेम पनि बबाल नै हुनुपर्छ भन्दै हुनुहुन्छ। लाइभ के कस्तो आइरहेको छ हजुरले कमेन्ट गर्नुहोला, कुन टिममा समर्थन गर्नुहुन्छ त्यो पनि हामीलाई जानकारी राखिदिनु होला है त। आजको सेन्टर रेफ्रीमा प्रतीक गुरुङ हुनुहुन्छ भने नितेश दिवन अनि सेसिल राई लाइनम्यानमा हुनुहुन्छ भने फोर्थ अफिसियल्समा प्रमोद दिलदारले आजको निर्णायकको भार निभाइरहेको छ। पहिलो हाफमा छौँ हामी यति बेला 9 साइड मिठा डाँडा मैदानमा तिन्धारे गोल्ड कपको यो अन्तिम सेमिफाइनल। बेङ्गाल आर्म पुलिसका गोलकिपर युजेन लामाको लामो क्रस बललाई राम्रो क्लियरेन्स जर्सी नम्बर 14 सुमन मगर एसएससी स्पोर्टिङको टिममा खेल्दै हुनुहुन्छ। Team captain North Bengal arm पुलिसको टिम क्याप्टन हुनुहुन्छ कुन्दन राई। अरुण तामाङ पास लिँदै अरुण तामाङको निम्ति रहेको छ बल। बल गुड्ने क्रममा राम्रो स्किल्समा खेल्दै हुनुहुन्छ अरुण तामाङको एसएस स्पोर्टिङको टिममा। केमा नर्थ बेङ्गाल आर्म पुलिसको निम्ति यो सर्पास बनाउँदै अग्रपङ्क्तिमै बल जर्सी नम्बर 13 सुरेश्वरन लामो क्रस
ओए राम्रो सट,
राम्रो सुरेश्वरन पेमाको निम्ति थियो बल, हेरेर दरे बल बचाएको छ जर्सी नम्बर 2 मणि मगर लामो क्रस जर्सी नम्बर 6 जो खेल्दै हुनुहुन्छ सुरुवाती क्षणदेखि एसएस स्पोर्टिङ टिममा। यो क्रस एकदमै राम्रो यो बल भित्र थप्न नर्थ बङ्गालको निम्ति कोमल खवस लामो क्रस राम्रो क्लियरेन्स पेमा राई क्याप्टनको भार उभिरहेको अवस्थामा लामो क्रस पेमाको निम्ति हेरेर बल बचाएको छ।
ओए राम्रो थियो।
नम्बर 2 मणि मगरले फोर्थ अफिसरको प्रमोद प्रधान थ्रो चलाउँदै नर्थ बङ्गाल आर्म पुलिसका टिम पेमाको निम्ति 100 बल। अरुणको यो सर्पास राम्रो स्किल छ। जर्सी नम्बर 9 टिम क्याप्टन पनि हुनुहुन्छ नर्थ बङ्गाल आर्म पुलिसको टिममा। 9 सनातन बङ्गाल आर्म पुलिसको जर्सी नम्बर 9 लामो क्रस, सुन्दर चेस्ट कन्ट्रोल, तर त्यहाँ कुनै 21 उहाँको नाम भन्नुपर्दा दुजन लामा हुनुहुन्छ।
ओए को पनि थिएन नि हौ।
ग्याबो सुजन लामा चाहिँ उहाँ चाहिँ गोलकिपर हुनुहुन्छ है। ग्याबो जर्सी नम्बर 21
नाइस रन।
यो मौका हुन सक्छ, राम्रो क्रस
आमामामा बल चाहिँ दामी हानिदिएको थियो।
प्रितम राई टिममा कमल टिम खोज्दै, टिम प्लेयर खोज्दै हरि मन्जिर खड्का कमलको लामो क्रस। एकदमै क्विक गेम यहाँ भइरहेको छ, किनभने स्कोर नरहे तापनि उहाँहरू स्कोर गर्ने होडबाजीमा दुई टिम। आजको लाइभको भिडियो क्वालिटी अनि साउन्ड के कस्तो आइरहेको छ हजुरले हामीलाई सजेस्ट गर्दै जानुहोला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको ठाउँ मेन्सन गऱ्यो भने हामीलाई पनि थाहा हुन्छ कि तपाईँ यो ठाउँदेखि हामीलाई माया गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई पनि थाहा हुन्छ। अनि सेयर पनि गरिदिनु भयो भने अति उत्तम हुनेछ। अनि फ्ल्याग अफ यहाँ अफसाइड पोजिसनमा नर्थ बेङ्गालको टिम कमल गौस चूडान्त म्याच भन्न सक्छौँ।
अफसाइड।
यसमा एके गान्तोक स्थान बनाइसकेको छ भने आजको दुई दलमा कुन टिम जित्ने हो उहाँहरूले चाहिँ एके गान्तोकको कठिन चुनौतीलाई स्वीकार्नु पर्ने हुन्छ। अरुण तामाङको सर्पास भिडियो
म त चेन्ज गर्छ जस्तो लागेको थिएन।
सुब्बा प्रज्वल सुब्बा सुल्लाबाट हेर्दै हुनुहुन्छ, कविता प्रधान कुमारीबाट हेर्दै हुनुहुन्छ। राम्रो सर्ट, लेफ्ट footed shot Arun Tamang jersey number 7 SS sporting टिममा यो पहिलो प्रहार खोज्दै अरुण तामाङ जर्सी नम्बर 7 राम्रो क्रस रहेको छ।
ओए
एसएस स्पोर्टिङ राम्रो सर्ट लिएको थियो तर यहाँ बचाउ, राम्रो सर्ट
अम्बो ओए राम्रो सेभ।
वाचिङ फ्रम मुम्बई, जैविक क्षेत्र विष्ट मुम्बईदेखि हेर्दै हुनुहुन्छ। सुरुवाती यो हाफ छ भने र यो मौका बन्छ कि यो मौका बन्ने हो
नाइस। ला
नियन्त्रणमा ल्याउन असफल। अफसाइड पोजिसनमा जर्सी नम्बर 30 हेर्नु त स्कोर सक्दै हुनुहुन्छ रोहन तामाङ, अझै स्कोर भएको छैन। राम्रो कमेन्ट थियो नि, म मानाबाट भाइ Gopal Gurung, thank you so much. हजुर मानादेखि नै हामीलाई सहयोग सपोर्ट गर्नुहुँदैछ, प्रोत्साहन आइरहेको छ, हामी ऊर्जा मिलिरहेको छ।
प्लेयरहरू।
राइटमा ल्याएर सर्ट लिने क्रममा र त्यहाँ बल्ल पनि छ है ग्राउन्डमा, अलिकति कुरा जानकारी दिन्छ, अलिकति बलुवा भएको कारणले गर्दा धेरै असुविधा पनि भइरहेको छ प्लेयरहरूलाई। हामीले त्यो असुविधाहरूको अनुभव गर्छौँ नै।
नाइस
वाचिङ फ्रम भोजेकबाट हेर्दै छेत्री रोशन, सबिता छेत्री, वा गोल
पायो। ओम्बो नम्बर 9 ले एकदमै राम्रो पाएको थियो,
मौका पाएको थियो है एसएस स्पोर्टिङको निम्ति।
तर डिफेन्स ओभरै राम्रो।
सौर्य प्रहार गर्दैछ यो कर्नर किक एसएस स्पोर्टिङको निम्ति छ बल। अरुण तामाङको लेफ्ट फुटेड सट सुबेन भने अनुरोध गरेको छु। यो मौका बन्न सक्छ, यो गोल
Goal goal
बन्न सक्छ, यो goal
goal goal!
सँगै गोल गर्न उहाँले सफल हुनुभएको छ।
The first goal, North Bengal Armed Police football team.
सजिलो Jersey number 7 को नर्थ बेङ्गाल आर्म पुलिसको टिममा सजिलोसँग जर्सी नम्बर 7
दामी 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 दामी। स्ट्रेन्थको एकदमै दामी युज गर्नुभएको छ।
गोल दर्ता गरेर आफ्नो दललाई, आफ्नो team north Bengal arm police टिमलाई थप
1-0।
Sil, jersey number 7.
Jersey number 7 Liton Sil North Bengal arm पुलिसको टिममा यो गोल, पहिलो गोल दर्ता गरिसकेको छ। अब खाता खोलेको छ नर्थ बेङ्गाल टिममा। स्कोर लाइन 0, एसएस स्पोर्टिङ 0।
ला ओए तान्यो, ओए
फाउल भएको छ, हामीले लाइभमा देख्यौँ yellow card
first yellow card.
14, Jersey number 14 Suman मगरलाई त्यहाँ कार्ड
आम्मामा हानेको फ्री किक चाहिँ।
हवस्।
ओए
स्कोर लाइन 0 गोलको विरुद्धमा एक गोल गर्दै नर्थ बेङ्गाल आर्म पुलिस
आहा
अघि रहेको छ। यो जानकारी लास्ट यो फर्स्ट सेमी फाइनल भनौँ, लास्ट सेमी फाइनल जो चाहिँ गर्नुहुन्छ भने फलो पनि गर्दै जानु होला अनि सेयर पनि गर्यो भने अति उत्तम हुन्छ, किनभने बाँकीहरूले पनि आजको लाइभ, आजको यो लास्ट सेमी फाइनलको विटनेस अथवा साक्षी बन्न पाउँछ भन्ने कुराहरू छ त्यहाँ। सेयर पनि गर्न सक्नुहुन्छ। यो मौका खोज्दै जर्सी नम्बर 16 एसएस स्पोर्टिङ
आमामा ओए आमामामामामामा
मौका दियो, उत्कृष्ट प्रदर्शन भनौँ।
आमामामामा ओए ट्राई ट्राई ट्राई।
मौका दिएन सेभेन टाइम्स कि प्रतीक सुपर सेभेन कहाँदेखि हेर्दै हुनुहुन्छ, ठाउँको नाम मेन्सन गर्नु होला, हामीलाई पनि थाहा मिल्छ कि यो ठाउँदेखि पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, यो ठाउँदेखि पनि यो लाइभ हेरिरहनु छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। 0 गोलको विरुद्धमा लिटनले नर्थ बेङ्गाल आर्म पुलिसको टिम जर्सी नम्बर 7 लिटनले पहिलो गोल दर्ता गरेको छ। 1-0को विरुद्धमा खेल भइरहेको छ। हैदराबादबाट, अमेरिकाबाट काम हेर्दै हुनुहुन्छ। अनुज कुमार गोल्ड कप पनि लाइभ टेलिकास्ट गर्नुहुन्छ भन्ने कुराहरू यहाँ राख्दै हुनुहुन्छ पूनम राई ब्लग्सले। स्कोर कति भयो सर भन्दै हुनुहुन्छ बिजु। स्कोर अहिले 0 गोलको विरुद्धमा 1 गोल गर्दै अरुण तामाङ 1 गोल गर्दै नर्थ बेङ्गाल आर्म पुलिस अघि रहेको छ। एसएस स्पोर्टिङ 0 रहेको छ। क्रस गर्दा अरुण तामाङ
अरे अलिकति
लिटन बिजुलाई अफसाइड पोजिसनमा थियो। हाम्रो यो सानो कोसिस मात्रै हो है, जो छरेर बस्नुभएको सम्पूर्ण महानुभाव जो फुटबलको गरिमालाई बचाउन चाहनुहुन्छ, फुटबलमा मन रुचाउनुहुन्छ, फुटबल खेल मन पराउनुहुन्छ, ती तमाम दर्शकहरूलाई, खेलप्रेमीहरूलाई नै हामीले यो सानो प्रयास मात्रै हो, हाम्रो यो लाइभ भन्ने कुराहरू सानो प्रयास मात्रै हो देखाउने आजको बिहानको कुइनाले गोल्ड कपको यो गोल
आमामामामामामामा साह्रै दामी नि हौ। पायो। पायो। Once again, the same person scoring the second goal.
Of the match Liton. दामी दामी दामी।
फेरि पनि नर्थ बेङ्गाल आर्म पुलिसको तर्फबाट गोल गर्ने खेलाडी हुनुहुन्छ लिटन साई, Jersey number 7।
2-0। लुए अझै केटो फायरमा छ। Jersey number 7 is on fire.
score रहेको छ नर्थ बेङ्गाल आर्म पुलिस 2।
पुलिस 0 गोल रहेको छ एसएस स्पोर्टिङ तिनधारे।
लुए
अब खेलमा
2-0 भइरहेको छ अहिले चाहिँ।
भने एसएस स्पोर्टिङ तिनधारेले पनि गोल गर्नै पर्ने हुन्छ नै, खेल यदि बराबर ल्याउने हो भने।
र
त्यसो भए धेरै राम्रो लाइभ भन्दै हुँदा thank you so much, thank you so much. Team captain रेफ्रीको डिसिजनलाई उहाँ भरत ग्याबोलाई येलो कार्ड दिइसकेको छ। बल चलाउँदै
ओए
यसको बल भनेको ट्राई होसन कार्कीको यो राम्रो क्रस गोलकिपर हुनुहुन्छ। एसएस स्पोर्टिङ तिनधारेको गोलकिपर हुनुहुन्छ अमर फर्स्ट हाफमा दुई गोलले अघि रहे तापनि हामी
आमामामामामा दामी नि हौ। ओइ दामी थियो ट्राई 9कोबाट।
एके चान्सेस
हजुर
पहिला एके गान्तोक दुई गोलले पछि रहे तापनि मध्यन्तर पछि गोल गर्दै एके गान्तोक फाइनलमा
एडिसनल टाइम 1 मिनट, अतिरिक्त समय 1 मिनट।
टाइमको पनि एडिसनल टाइमको पनि यहाँ छुट्टै भइसकेको छ, जानकारी भइसकेको छ कि एडिसनल टाइम र हामी अन्तिम क्षणमा छौँ भन्ने रेकर्ड दिनु होला। यसमा यो गोल हुनसक्छ,
ओइ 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 ओइ
फुटबल यहाँ लागेको हुनसक्छ। देख्छौँ हामी समयमा त्यो लिटन लामा इन्टरको साथ साथमा यहाँ थ्रोसँगै इन्टरभल पनि भएको छ। पहिला हाफको म्याच समाप्त भएको छ।
Half time.
Short brake लिनु होला अनि त्यसपछि आउनु होला, लाइभमा जोड्नु होला।
र यो आजको अन्तिम
फेरि सर्ट ब्रेक लिनु होला, लगभग 1 मिनट
र
सेमी फाइनलमा यस हाई भोल्टेज म्याचमा
2 मिनटको हुनसक्छ। त्यसपछि हजुरहरू कन्टिन्यू आउनु होला,
लिटन चाहिँ आइएसएल खेलेको प्लेयर अरे,
नर्थ बङ्गाल आर्म पुलिस 2 गोलले अघि छ।
फुटबलको यो
अहिले भर्खर
र अब हामी
आफ्नो
सुन्नु पाउँदा चाहिँ। र एनबी के भन्छ त्यसलाई, आर्म फोर्सको टिम
यसै खेल मैदान लगायत हाम्रो क्षेत्रबाट विभिन्न प्रतिष्ठित
सेयर पनि गर्नु होला, यदि चाहनुहुन्छ
एकदमै राम्रो, साथसाथै
फुटबल टिमहरूमा
सेयर गर्नु
एसएस स्पोर्टिङ तिनधारेको टिम पनि एकदमै राम्रो।
आफ्नै सुन्दर प्रदर्शन गरे बापत हामी सम्बर्धना जनाइरहेको छौँ।
दामी हुँदैछ म्याच चाहिँ।
आज।
फलो गर्ने
Alright, so second half start हुन आँटिसकिसक्यो।
goal गरेको हो। उहाँको नाम हुनुहुन्छ लिटन सिंह, 2000 सफल।
अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्कोर 2-0 र स्टार्ट।
दोस्रो हाफमा हामी हजुरलाई फेरि पनि लाइभमा फेरि जोड्नु पर्ने हुन्छ नै। खेलमा कुनै बेला पनि कोल्टी हुन सक्छ, स्कोर लाइन चेन्ज हुन सक्छ, किनभने दुवै दल नै यो मौका बनाउँदै राम्रो क्रस, यो पनि मौका थिएन।
अरे दामी थिएन हौ। आम्मामा
एकदम सुन्दर फुटबल खेल्ने खेलिराख्नु भएको रहेछ यहाँ। Thank you so much. Kamal Khawas, Kamal Khawas, राम्रो टिमको कमल खवास टिम क्याप्टनको राम्रो यो बल रहेको छ।
अफसाइड।
पोजिसनमा यहाँ पास 21 यागो हुनुहुन्छ।
बलको निम्ति कमल खवास टिम क्याप्टन बल प्रहार गर्दै एसएस स्पोर्टिङ तिनधारेको निम्ति। पेमा
आमामामामामा,
पुलिस कडा प्रहार गर्दै के हुने त गोल।
अम्बो हालेको थियो नि हाल्नु त। पुस।
राम्रो हेडर थियो। अरुण तामाङ पेमा दिँदै
आमामामा, राम्रो हान्दिएको थियो हान्नु चाहिँ।
यस
अरुण तामाङले बनाउँदैछ
सेट पिस अरुण तामाङ सेट पिस पानीमा स्पोर्टिङ जर्सी नम्बर 7 अरुण तामाङ सेट पिस लिँदै विपक्षी दल पनि नजिकै रहेको छ।
किकको लागि। राम्रो जग्गा छ है पाएको चाहिँ। ए चान्स छ, चान्स।
सो अवसर के हुने त यो गोल गर्ने हो त एसएस
एसएस स्पोर्टिङको एकदमै राम्रो चान्स, कन्भर्ट गर्नु सक्छ।
अरुण तामाङ त्यो प्रहार
आमामामामामामा, ओए
कहिले होला भन्दै हुन्छ। फाइनल आइतबारको दिन आउने आइतबारको दिन चूडान्त खेल, चूडान्त म्याच हुनेछ।
आमामाम, के दामी।
टिकटको लक्की विजेता रहेको छ सुदेश शर्मा, सिलिमिली टी स्टेट।
चेस्ट कन्ट्रोल गर्दै मौका
उहाँलाई हामी आजको मुख्य अतिथिको बाहुलीबाट पारितोषिक दिइरहेका छौँ।
लिटनसिलको निम्ति चेस्ट कन्ट्रोल, राम्रो चेस्ट कन्ट्रोल।
अम्बो अम्बो अम्बो, दामी हान्दै थियो नि पास पनि चेस्टले,
बल दिएको थियो अहिले जो टिम क्याप्टन हुनुहुन्छ, त्यो टिम क्याप्टनमा गर्दै लिटनसिलले चेस्ट कन्ट्रोल गर्दै
धेरै राम्रो यो चाहिँ।
निम्ति अवसर थियो गोल गर्न एसएस स्पोर्टिङ तिनधारेको।
आम्बो,
पेमाको लेफ्ट फुटेड पास एकदमै सुन्दर पास थियो।
आ भेटेन नि।
अत्यधिक गेम हाई भोल्टेज गेम हुनेछ भन्न सक्छु, किनभने दुईतर्फबाट टिमले अतिकै जोसपूर्ण खेल खेलिरहेको छ, उत्कृष्ट खेल खेलिरहेको छ। अरुणको यो पास, अरुणको निम्ति गोल।
अरे
त्यहाँ पुग्यो गोल गर्न सकिएन। अरुण तामाङलाई प्रहार पास गर्दै र पनि राम्रो चेस्ट कन्ट्रोल। अरुण तामाङ
आमामा, राम्रो बल।
मिठो बल खवासको निम्ति रहेको छ बल। मणिमा लामो क्रस, राम्रो कन्ट्रोल, चेस्ट कन्ट्रोल। अरुण तामाङ कमल खवास पोजिसनमा।
राम्रो। आमामा पाएको पाएको छैन हौ मौका। ओए पायो। आमामामामामा
बल भएको छ। जर्सी नम्बर 9 क्याप्टन बाहिरको जोनर
प्रितमले हान्ने रहेछ फ्री किक।
राम्रो सर्ट दिएका छन् जर्सी नम्बर 14।
राम्रो हानेको भाइले।
मगर जर्सी नम्बर 2, जर्सी 14 राम्रो क्रस खतरा हुन सक्छ। एकजना डिफेन्डर मात्रै त्यहाँ मौजुद। राम्रो क्रस अमिर लामा कन्ट्रोल भने त्यहाँ अफसाइड पोजिसनमा हुनुहुन्छ।
चेन्ज 13
सुरेश प्रधानलाई सुरेश प्रधानको रिप्लेसमा जर्सी 11 आउँदै हुनुहुन्छ।
11ले रिप्लेस गरिरहेको छ।
दुवै रोय मैदानमा इन भइरहेको छ भने आउटमा सुरेश प्रधान जर्सी नम्बर 13 आउट भइरहेको छ भने इन भइरहेका छन् कवच। मगर उनको सर्ट पासलाई लिएर एसएस तिनीहरूले
अरे
कोमल राम्रो कन्ट्रोल बल।
अरे राम्रो चान्स मिस गर्यो नम्बर 2 ले। एकदमै राम्रो थ्रु थियो अरुणकोबाट।
के पेमा सर्ट पास पेमा त्यहाँ अवसर लिएन त्यहाँ अनि खपास
अरे
अरुण
ओए राम्रो चान्स पाएको थियो फेरि।
जर्सी नम्बर 7 निकाल सिल उहाँले बेदखल गरेर पनि मैदानदेखि आउट भएको छ, इन गरिराख्नु भएको छ।
आमामामामाम के दामी हान्थ्यौ।
जर्सी नम्बर 12 पेमा
अरे रे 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 आमामामा
मौका खोज्दै अर्को स्थितिमा खतरा हुन सक्छ।
ओए राम्रो हेभी खटेर खेल्दैछ अरुण, जे भए पनि। दा आमामामा।
खवासको सर्ट पास अरुण तामाङ, एकदमै राम्रो पास।
ला। आहा। अरे।
तामाङ, लामा, यो गोल हुन सक्छ।
आम्बो। ए चान्स।
अति लामा जर्सी नम्बर 16, राम्रो सट। हामी भन्दै हुनुहुन्छ सविता छेत्री। स्कोर खोज्दै हुनुहुन्छ, के स्कोर यो पनि मौका।
आमा।
स्कोरले पछि रहे तापनि एसएसएस स्पोर्टिङ तिनगारे भने निकै नै राम्रो खेल खेलिरहेको छ।
मिस
जर्सी नम्बर 14 विक्रम राई निकै
ओए नाइस सट। आमाम, के दामी जग्गा बनायो।
अरुण तामाङ राम्रो क्रस, हरि खवास,
अरे अफसाइड भइदियो नि, अफसाइड भइदियो नि।
र सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नर्थ बङ्गाल फुटबल प्रायोजकलाई जो अन्तिमसम्म यस्तो समयलाई अन्साएर पनि हजुरहरू लाइभमा जुड्नुभयो, कमेन्ट राख्नुभयो, सहयोग गर्नुभयो र सहयोग गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र पनि फलो पनि गरिदिनु होला। धेरै हामी अपडेटहरू ल्याइरहन्छौँ। त्यो अपडेटहरूमध्ये आउँदो 4 जनवरी 2020 आइतबार, आउँदो आइतबारको दिन अझै लामा
आमामा। बाहिर।
दुई गोलले नर्थ बङ्गाल आर्म पुलिस अघि रहेको छ भने एसएसएस स्पोर्टिङ तिनगारे 0 गोल। 3 मिनटको एडिसनल टाइमभित्र रहेको छ। दुईवटा गोलको निम्ति गोल
अरे अब चाहिँ अरे आम्बो।
पनि बाँकी थियो।
Full time. It was a great, great, great game. मान्छे देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। फुल टाइम पनि भयो। नर्थ बेङ्गाल आर्म पुलिस विजेता भइरहेको छ। अनि यस ल त्यसै चान्स पाएको अलिकति कन्भर्ट गर्नु सकेन एसएस स्पोर्टिङले।
र आजको तिनधारे गोल्ड कपको सेकेन्ड सेमिफाइनल म्याच एसएससी स्पोर्टिङ तिनधारे बनाम नर्थ बेङ्गाल आर्म पुलिसमा खुबै रोचक पूर्वक सम्पन्न भयो।
यहाँ भिक्टर दा के हो, के साह्रो खुसी हो बिचरा यो केटो चाहिँ। लु हेरौँ त अन्त यी आमा खुसी भएको।
र आजको म्याचमा
लु
एसएससी स्पोर्टिङलाई नर्थ बेङ्गाल आर्म पुलिसले 0को विरुद्ध 2 गोल गरेर फाइनलमा प्रवेश गरिसकेको छ। र आगामी 4 तारिक।
अलराइट एभ्रिवान, सो तपाईँहरूलाई देख्नुभयो होला आजको म्याच ओभर इन्ट्रेस्टिङ भयो। SS Sporting Tindhare versus North Bengal Armed Police football team. अन्त यसरी नै आजको सेमी फाइनल, अब सेमी फाइनल पनि सकिसकेको छ। अन्त अब चाहिँ फाइनल रहेको छ। अन्त दादालाई पनि सोध्नेछु फाइनलको के छ एकदम तपाईँहरूको अब फाइनलमा।
भाइ अब भन्दा भन्दै है तिनधारे गोल्ड कपको यो हामी सेकेन्ड सेमी फाइनल पनि समाप्त भयो र आगामी 4 जनवरीमा नर्थ बेङ्गाल आर्म पुलिस बनाम एकाडेमी नाइट्स गान्तोक एके सिक्किममा चूडान्त एउटा फाइनल उपाधिको निम्ति भिडन्त हुनेछन्। र सम्पूर्णलाई म भाइकै च्यानलको तर्फ मार्फतबाट है भन्न चाहन्छु कि त्यस दिन रङ्गारङ्ग कार्यक्रमको साथमा नै यो हाम्रो उपाधिको निम्ति तिनधारे गोल्ड कपको फाइनल म्याच सम्पन्न हुनेछ र सम्पूर्णलाई त्यस दिन आएर मनोरञ्जन गरिदिनुहोस् भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु।
हुन्छ, thank you दादा। लु सबैजनालाई आउनुहोस् होला तपाईँहरू, अबको भोलि अन्त पर्सि फोर्थमा फाइनल हुनेछ। अनि तपाईँहरू पनि यही ग्राउन्डमा आएर live football, live performance, live dance सबै हेर्नुहुन्छ भनेर आशा गर्दै अनि so yeah, see you guys in another vlog. Till then, stay awesome, bindas and jhakas everyone. Bye bye.